नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। लगानी बोर्डद्वारा चार वटा जलविद्युत परियोजना निर्माणका लागि 36 अर्ब 37 करोडको लगानी स्वीकृत। तमोर जलासययुक्त परियोजना कार्यान्वयन पनि अघि बढाइने। इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धिको विरोधमा विद्यार्थीको प्रदर्शन। पुल्चोक क्याम्पसका विद्यार्थी 4 दिनदेखि आमरण अनसनमा। अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पद्वारा जर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण, 2 लाख डलर जमानतमा रिहा। र चार देशीय टी-ट्वेन्टी महिला क्रिकेट सिरिजमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। हारका बावजुद नेपाल फाइनलमा, घरेलु टोली बाहिरियो। लगानी बोर्डले विभिन्न चार वटा जलविद्युत परियोजना निर्माणका लागि 36 अर्ब 37 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। आज बसेको बोर्डको 55औं बैठकले 22 मेगावाटको रोलवालिङ, 63 मेगावाटको छुजुङ खोला, 49.95 मेगावाटको दाना खोला र 44.52 मेगावाटको सानीफेरी जलविद्युत परियोजनाका लागि लगानी स्वीकृत गरेको हो। त्यस्तै तमोर जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा हालसम्मका विकासक्रमको समीक्षा गर्दै उच्चस्तरीय समिति गठन गर्ने निर्णय पनि लगानी बोर्डले गरेको छ।
डिफ्रेन्ट रेन्ज अफ विषयहरू, जस्तो एउटा लगानी स्वीकृतिको, अर्को हामी परियोजना विकास र कार्यान्वयन सन्दर्भमा हामीसँग सञ्चालनमा रहेका परियोजनाहरूको तिनीहरूको सहजीकरण गर्ने विषय चाहिँ छ भन्ने, त्यसका साथसाथै हामीले केही नियमित रूपमा ऐनले तोकेका विषय जस्तो यो वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति लगायतका यी विषयहरू हामीले आजको बोर्डले निर्णय गरेर स्वीकृत गरेको चाहिँ छ।
बैठकले दमकस्थित चीन नेपाल मैत्री औद्योगिक पार्कको परियोजना विकास सम्झौताको अन्तिम मस्यौदा तयार गर्न समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै दाङको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजना अध्ययनका लागि डोल्मा हिमालय एनर्जीलाई अध्ययन अनुमति दिएको छ। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्रीपरिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय लगानी बोर्डले गरेको छ। रासायनिक मल कारखाना स्थापनाका लागि मलेसियन कम्पनी रेन्कोला एसडीएन सम्झौताका लागि स्वीकृति समेत दिएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले आज पुल्चोकस्थित डिनको कार्यालयदेखि माइतीघर मण्डलासम्म प्रदर्शन गरेका हुन्। संस्थानले 4 वर्षीय इन्जिनियरिङ विषय अध्ययनका लागि 3,18,000 रुपियाँ शुल्कबाट बढाएर 7,75,420 पुर्याएको छ। शुल्क वृद्धिको विरोधमा पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थी सुलभ चापागाई 4 दिनदेखि आमरण अनसनमा छन्।
डबलभन्दा बढीले वृद्धि गरेर 7,77,000 पुर्याएको छ। त्यसप्रति त हाम्रो घोर भर्त्सना हो। हाम्रो मुख्य अडान, यो अनसनको मुख्य अडान भनेको कुन के हो भने जुन शुल्कमा इन्जिनियरिङ अध्ययन संस्थाले पहिला विद्यार्थीलाई पढाइरहेको छ त्यो 3,18,000मा त्यही शुल्क नै कायम हुनुपर्छ।
संस्थानले 2053 सालपछि पहिलो पटक आङ्गिक क्याम्पसमा स्नातक तहको शुल्क बढाएको हो। 28 वर्षदेखि एउटै शुल्क हुँदा क्याम्पस र अध्ययन संस्थान चलाउन नसक्ने अवस्था आएको भन्दै बाध्य भएर शुल्क वृद्धि गर्नु परेको संस्थानले जनाएको छ। संस्थानले आन्दोलनरत विद्यार्थीसँग वार्ताको पहल गरेको छ।
उहाँको माग यदि हामीले पुरा गरिरहने हो भने चाहिँ अब हामीले मङ्सिर पछाडि क्याम्पस सञ्चालन गर्न सक्ने स्थितिमा छैनौँ। त्यसैले हामीले उहाँलाई तपाईँको मागमा अलिकति पुनरावलोकन गरिदिनुहोस् भन्ने हिसाबले हामी अहिले जति घाटामा छौँ त्यति घाटा पूर्ति गर्ने गरी शुल्क निर्धारण गरौँ। अब त्योभन्दा बढीको शुल्क रही भएछ भने हामी त्यसलाई घटाउँला। छलफल चलिराखेको छ। सम्भवतः छिटोभन्दा छिटो अब यो अनिर्णयको बन्दी नभन्न सक्छ, छिटो निर्णय हुन्छ भन्ने बुझाइ हो।
शुल्क वृद्धिप्रति विद्यार्थी संघ संगठनले पनि विरोध गरेका छन्। नेपाल विद्यार्थी संघले डिनको कार्यकक्षमा तालाबन्दी पनि गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा कर्मचारी बढुवाको विषयलाई लिएर विवाद सुलिएको छ। उच्च अदालत पाटनको आदेश अनुसार प्राधिकरणले बढुवा प्रक्रिया सुरु नगरेको भन्दै उपनिर्देशक तहका कर्मचारी नेतृत्वप्रति आक्रोशित भएका छन्। तर प्राधिकरण नेतृत्व उच्च अदालतको आदेशलाई चुनौती दिँदै सर्वोच्चमा पुगेको छ।
दूरसञ्चार प्राधिकरणले 2078 साल मङ्सिर 19 गते बढुवाका लागि विभिन्न 6 पदका लागि दरखास्त आह्वान गरेको थियो। त्यसमाथि मुद्दा परे पनि उच्च अदालत पाटनले खारेज गरिदियो। त्यसपछि प्राधिकरणले कुनै पनि सम्भाव्य उम्मेद्वार कायम नभएको भन्दै बढुवा प्रक्रिया नै रद्द गरेको थियो। प्राधिकरणको निर्णय विरुद्ध कर्मचारीहरू पुनः उच्च अदालत पुगे। अदालतले बढुवाका बाँकी प्रक्रिया अघि बढाउन आदेश दिए पनि प्राधिकरणले टेरेन। अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै बढुवा प्रक्रियाका उम्मेद्वारहरूले प्राधिकरणमाथि अदालतको अवहेलनामा मुद्दा सर्वोच्चमा दायर गरेका छन्। प्राधिकरणले बदनियत राखेर बढुवा हुन नदिएको कर्मचारीको आरोप छ।
प्राधिकरणमा चाहिँ अब अध्यक्षको भनौँ न रिलेटिभहरू पनि छन्, उहाँहरू चाहिँ यो पदपूर्ति प्रक्रियामा पर्नु भएन, त्यो हिसाबले चाहिँ अध्यक्षले चाहिँ रोकेको हुनुपर्छ। अब कर्मचारीहरू मोटिभेसन छैन भने उनीहरूले काम कसरी गर्छन् त, हैन? र त्यसले चाहिँ अब के हुन्छ भन्दाखेरि आउटपुट आउँदैन अफिसको, हैन? पोहोर सालको एक्टिभिटिज जति भएको थियो यो साल त्यति एक्टिभिटिजहरू भइरहेको छैन।
बढुवा हुन आवश्यक सेवा अवधि पूरा भएको तथा न्यूनतम शैक्षिक योग्यता समेत रहेको कर्मचारीको दावीलाई उच्च अदालतले सदर गरे पनि प्राधिकरणले मानेको छैन। प्राधिकरणले बढुवा प्रक्रिया अघि बढाउने उच्च अदालतको फैसला चित्त नबुझेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ।
फेरि अर्को कर्मचारी चाहिँ फेरि सर्वोच्चमा गएर रोक्ने अवस्था नहोस् भनेर यसको फाइनल होस् भनेर कर्मचारीकै पक्षमा हो सर्वोच्च अदालत। त्यो कानुनी राइट छ प्राधिकरणलाई। उपल्लो अदालतबाट भए निर्णय चाहिँ हामी सिरोपर गर्छौँ, यसको सधैँको लागि यो समस्या नरहोस् भनेर उच्च अदालतमा गयो। कुनै कर्मचारीप्रति भेदभाव छैन र भेदभाव गर्दा पनि गर्दैन व्यवस्थापनले र बोर्डले।
भर्ना प्रक्रिया रद्द गरेर नयाँ प्रक्रिया सुरु गर्दा अध्यक्ष निकटका कर्मचारी समेत उम्मेद्वार हुन सक्ने भएकाले बढुवा प्रक्रियामा अदालतको समेत अवहेलना प्राधिकरणबाट भएको कर्मचारीहरूको आरोप छ। भर्ना प्रक्रियाको विषयलाई लिएर बढेको द्वन्द्वको असर प्राधिकरणको काममा परेको कर्मचारी बताउँछन्। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङलाई व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न र धरपकड नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश दिनेश प्रसाद यादवको इजलासले निषेधाज्ञा जारी गर्दै व्यक्तिको जग्गामा प्रवेश नगर्न, थुनामा नराख्न र धरपकड नगर्न अन्तरिम आदेश दिएको हो। पर्यटन व्यवसायी रोशन अधिकारी र रोजिना अधिकारीले आफ्नो जमिनमा प्रवेश गरेर धरपकड गरेको भन्दै साम्पाङ विरुद्ध रिट दायर गरेका थिए। धरान 4 स्थित छोटी मोरङ डाँडामा साम्पाङले गत साउन 6 गते अधिकारी दम्पतिको उक्त जग्गामा वृक्षारोपण गरेका थिए। सोमबार साम्पाङ पुनः त्यही जग्गामा पुगेपछि अधिकारी दम्पतिले प्रतिवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। विवादपछि साम्पाङले आफूमाथि अधिकारी दम्पतिले दुर्व्यवहार गरेको भन्दै प्रशासनमा उजुरी पनि दिएका थिए। उजुरी परेपछि अधिकारी दम्पतिले पनि निषेधाज्ञा माग गर्दै उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। उक्त जग्गा साम्पाङले सर्दो जलाधार क्षेत्रको भएको दावी गरे पनि सो जग्गाको रोजिना अधिकारीको नाममा थनी पूर्जा रहेको छ। सत्ता राजनीतिको किचलोले कोशी प्रदेश सरकार बजेट शून्यताको अवस्थामा पुगेको छ। बजेट कार्यान्वयन गर्ने कानुनी आधार नहुँदा भदौ 11 गतेदेखि कोशी प्रदेश सरकार राजस्व सङ्कलन र खर्च गर्नै नपाउने स्थितिमा पुगेको हो। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेट कार्यान्वयन गर्न प्रतिस्थापन विधेयक नल्याउँदै कोशी प्रदेशका मुख्यमन्त्री काम चलाउमा परिणत भएकाले बजेट शून्यताको अवस्था आएको छ। जेठ 32 गते अध्यादेश मार्फत ल्याएको बजेटको प्रतिस्थापन विधेयक भदौ 10 गते भित्र पारित गरी प्रमाणीकरण गरिसक्नुपर्ने हुन्छ। तर अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित नगरी बुधबार राति 12 बजेदेखि प्रदेशसभाको तेस्रो अधिवेशन अन्त्य भएको छ। सरकारले जेठ 32 गते अध्यादेशबाट ल्याएको बजेट फिर्ता गरेर अध्यादेशबाटै नयाँ बजेट ल्याउने तयारी गरेको थियो। बजेटको प्रक्रिया नसकिएकाले बिहिबार सरकारले बजेट ल्याउन सकेको थिएन। हिजो नै सर्वोच्च अदालतले प्रदेश सरकारलाई काम चलाउमा परिणत गर्दै दीर्घकालीन असर पर्ने निर्णय नगर्न परमादेश जारी गरेकाले प्रदेशमा बजेट शून्यताको अवस्था आउने निश्चित भएको हो। सरकारले अदालतको आदेश पालन गर्ने कोशी प्रदेशका प्रवक्ता तथा खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप कुमार सुनुवारले जानकारी दिए। विज्ञहरूसँग छलफल गर्ने र बजेटले दीर्घकालीन असर नगर्ने सुझाव आएमा प्रदेशमा बजेट शून्यताको स्थिति उत्पन्न हुन नदिन अध्यादेशबाट बजेट ल्याउन सक्ने पनि प्रवक्ता सुनुवारले संकेत गरे। चिकित्सा शिक्षा सम्बन्धी नियमन तथा अनुगमन गर्ने उच्च निकाय चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदका लागि 10 जनाको आवेदन परेको छ।
आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीको पदावधि यही भाद्र 25 गते सकिँदैछ। गिरीको कार्यकाल सकिएपछि रिक्त हुने पदमा 10 जना चिकित्सकको आवेदन परेको शिक्षा मन्त्रालयले जनाएको छ। साउन 26 गते 15 दिनको म्याद दिएर आह्वान गरेको आवेदनको अन्तिम दिन आजसम्म बहालवाला उपाध्यक्ष गिरीसहित पूर्व स्वास्थ्य सचिव प्रवीण मिश्र, सङ्गीता भण्डारी, सुमन कृष्ण श्रेष्ठ सहित 10 जनाले आवेदन दिएका हुन्। आवेदन दिएकाको सबैको विवरणसहित आजै शिक्षा मन्त्रालयले लोकसेवा आयोगमा बुझाएको छ।
जतिको जनाको दरखास्त परेको छ आज हामी चाहिँ लोकसेवा आयोगमा ल्याएर यो बुझाउँछौँ र त्यसपछिको प्रक्रिया उहाँहरूले सुरु गर्नुहुन्छ। सर, हाम्रो काम भनेको दरखास्त सङ्कलन गर्ने काम हामीले गरेका छौँ यो शिक्षा मन्त्रालय सचिवालयको रूपमा रहेर, र अरू फर्दर यसको अगाडिको काम चाहिँ लोकसेवा आयोगले नै गर्छ।
चिकित्सा शिक्षामा देखिएको व्यथितिको अन्त्य, गुणस्तर वृद्धिदेखि चिकित्सा शिक्षाको नीति, मानव संसाधन पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गर्ने काम बाँकी रहेकाले आफूले फेरि आवेदन दिएको डाक्टर गिरी बताउँछन्।
धेरै कुराहरू चिकित्सा शिक्षामा भएका धेरै व्यथितिहरूलाई स्थितिमा ल्याउनु पर्ने, गुणस्तरीयतालाई कायम गर्नुपर्ने, सर्वसाधारण व्यक्तिको पहुँच चिकित्सा शिक्षामा पुर्याउने जिम्मेवारी राज्यले लिएको अवस्थालाई त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी चिकित्सा शिक्षा आयोगमा छ। चिकित्सा शिक्षा ऐनले तोकेका क्षेत्रहरूमा अझ राम्रोसँग अगाडि काम बढाउनको लागि एउटा अर्को थप अवधि आवश्यक छ भन्ने महसुस गरिकन म आफैले पनि यसलाई उम्मेदवारको लागि उम्मेदवारको रूपमा दरखास्त पेश गरेको हुँ।
सरकारले उपाध्यक्ष पदको सिफारिसका लागि लोकसेवा आयोगका अध्यक्षको संयोजकत्वमा मुख्य सचिव र चिकित्सा शिक्षा विज्ञ डाक्टर रमिला लोचन श्रेष्ठ सदस्य रहेको 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। समितिको सिफारिसको आधारमा सरकारले निर्णय गर्नेछ। लगातारको वर्षासँगै बाढी पहिरोले ठाउँ ठाउँमा जनधनको क्षति भएको छ। चीन जोड्ने कोदारी राजमार्ग पनि अवरुद्ध भएको छ। हुम्लाको रेपगाड खोलामा बाढीले बगाउँदा एकजना बेपत्ता भएका छन्। सोमबारदेखिको निरन्तर वर्षासँगै आएको बाढीले ताजाकोट 4 गल्लाबाडाका 50 वर्षीय नन्द ऋषि जैसी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। त्यस्तै लगातारको वर्षापछि मेलम्ची खोलामा आएको बाढीले हेलम्बुको एक विद्यालय र ग्यालथुम बस्ती उच्च जोखिममा परेको छ। बाढीले बस्ती कटान हुँदा ग्यालथुमका 6 घर परिवार विस्थापित भएका छन्। बाढीले सरस्वती माविका 2वटा शौचालय बगाएको छ। विद्यालयका फर्निचर लगायतका सामान सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरी उपरीक्षक बाल नरसिंह राणाले जानकारी दिए। बाढीले बस्ती क्रमिक रूपमा कटान गरिरहेको छ। 4 दिनदेखिको वर्षा अझै रोकिएको छैन। बाढीले मेलम्ची हेलम्बु सडक यातायात र विद्युतीय सेवा अवरुद्ध भएको हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले बताए। बाढीले अम्बाथानमा रहेको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्समा पनि क्षति पुगेको छ। वर्षाका कारण आयोजनाको मुहान गेटमा ढुङ्गा माटो थुप्रिएको आयोजनाका कार्यकारी निर्देशक कमल श्रेष्ठले जानकारी दिए। यस्तै तातो पानीको 10 किलोमा पहिरो झर्दा चीन जोड्ने कोदारी राजमार्ग पनि अवरुद्ध भएको छ। चीनबाट सामान बोकेर आएका कन्टेनर बाटोमै रोकिएका छन्। त्यसैगरी लगातार परेको वर्षाका कारण खोटाङको हलेसी तुवाचुङ नगरपालिका साथ महादेव स्थानका 6 घर पहिरोको जोखिममा परेका छन्। वर्षाका कारण पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। उता दुधकोशी नदीमा आएको बाढीले सोलुखुम्बुको दिप्ली घाट स्थित बेली ब्रिजमा क्षति पुगेको छ। बाढीले नदी किनारमा राखिएको स्काभेटर, जेनेरेटर र सिमेन्ट फिट्ने मिक्सर बगाएको छ। खोलामा पानीको बहाव बढिरहेकाले थुलुङ दुधकोशी 8 तर्फका 3 घर जोखिममा परेका छन्। यसैबीच कमला नदीमा बाढी आएपछि सिराहा र धनुषाको तटीय क्षेत्रका स्थानीयलाई बेलुका 5 बजेसम्म सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। कमला नदीको बेलस्रोत सिन्धुली जलमापन केन्द्रका अनुसार जलसतह बढ्दो क्रममा रहे पनि खतराको तहभन्दा केही तलै भएको केन्द्रले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, सरकारले औषधि पसलको अनुगमन गर्न नसक्नुलाई के भन्ने? ए जनस्वास्थ्यमाथिको हेलचेक्राइ, बी कमजोर प्रशासन र सी गैर जिम्मेवार विक्रेता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल हारका बावजुद चार देश सम्मिलित महिला टी-20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। लिगको अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको हो। तर नेट रन रेटका आधारमा नेपाल शीर्ष स्थानमा रहँदा घरेलु टोली भने प्रतियोगिताबाट बाहिरियो। बायमास ओभलमा मलेसियाले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। निर्धारित 18 ओभरमा नेपालले 7 विकेट गुमाएर 83 रन बनायो। वर्षाका कारण खेल प्रभावित हुँदा 2 ओभर घटाइएको हो। ओपनर पूजा महतो 1 रनमा नै पेभिलियन फर्किन्। काजल श्रेष्ठले 18 तथा सीता राणा मगरले 9 रन जोडे। इन्दु वर्माले 20 र कप्तान रोबिना छेत्रीले सर्वाधिक 23 रन बनाए। कविता कुँवर 1, सम्झना खड्का 2 रनमा मैदान बाहिरिए। कविता जोशी 4 र बिन्दु रावल 1 रनमा अभिजित रहे। ऐना हामिजहा हासिम, माहिराहा इज्जाती इस्माइल र नूर सामदले 2-2 विकेट लिए। जवाफमा मलेसियाले 85 रनको लक्ष्य 16.2 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। डकवर्थ लेविस पद्धतिको आधारमा मलेसियाले नयाँ लक्ष्य पाएको हो। घरेलु टोलीको जितमा ऐना हामिजहाले 37 र माहिराहाले 21 रनको योगदान गरे। पूजा, सीता र रुबिनाले 1-1 विकेट लिए। नेपाल 3 खेलबाट 4 अङ्कसहित प्रतियोगिताको फाइनलमा पुगेको हो। यससँगै नेपालले हङकङ र कुवेतमाथि जित हात पारेको थियो। 4 अङ्क नै बनाए पनि मलेसिया तेस्रो स्थानमा रहँदै लिग चरणबाटै बाहिरियो। आजै भएको खेलमा कुवेतलाई 16 रनले पराजित गर्दै हङकङ पनि फाइनलमा स्थान बनाउन सफल भयो। 4 अङ्क नै जोडेको हङकङले मलेसियालाई पछि पारेको हो। फाइनल भोलि हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।